नमस्कार, सन्दर्भ विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्रो नेपाली पात्रो जनसञ्चार न्युज.कम सहित विभिन्न सामाजिक सञ्जालबाट दिनको हरेक दिन 4 पटक प्रसारण हुन्छ। जस्तै बिहान 8 बजेबाट 8:30, दिउँसो 12 बजेबाट 12:30 र बेलुकी 6 बजेबाट 6:30 र रातिको 9:30 बजेबाट 10 बजेसम्म रेडियो जनसञ्चार एफएम 107.9 र जनसञ्चार टेलिभिजनबाट यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ संस्थागत विद्यालय संघ नेपाल इसानका अध्यक्ष प्रेमजन थापा। आज हामी उहाँसँग गर्ने भनेको कुराकानी चाहिँ नि जुन नेपाल शिक्षक महासङ्घले गरेको यो शिक्षक आन्दोलन 21औं दिनमा प्रवेश भइसकेको छ, तर सरकार भने मौन र मुखदर्शक जत्तिकै छ। अब शिक्षक सरहरू भन्नुहुन्छ हामी यो शैक्षिक ऐन लिएर मात्रै आफ्नो स्कुल फर्किन्छौँ भन्नुहुन्छ, तर शिक्षा मन्त्री नै यहाँ यो क्षेत्रबाट उहाँ राजीनामा दिएर बाहिरिसक्नु भएको छ, तर मागहरू भने पुरा भएको छैन। अब प्रधानमन्त्रीहरूले असहयोग गर्नुभयो भनेर शिक्षा मन्त्री बरु बाहिरिसक्नु भएको छ, तर माग मुद्दा भने पटक्कै अगाडि बढेकै देखिँदैन। त्यसैले हामीले आज नेपाल यो शिक्षक महासङ्घले गरेको आन्दोलन 21औं दिनमा प्रवेश गरिरहँदा अथवा रनिङ भइरहँदा यही विषयमा बहस र छलफल गर्छौँ। हाम्रो स्टुडियोमा प्रेमजन थापा सर आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा सुरु गरेर स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। प्रेमजन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम सन्चै छु।
अब सर यही विषयमा कुरा गरौँ। नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलन 21औं दिनमा भयो सर, होइन? यो आन्दोलन किन आवश्यक छ? अब अहिले अब हजुरलाई थाहा छ सर, एसईको जुन रिजल्ट उत्तर पुस्तिका पनि यतिखेरै अब जाँचिनु पर्ने थियो, त्यो पनि त्यस्तै छ। अब 12को इक्जाम पनि आइरहेछ होइन सर? अब नयाँ सेसन सुरु भइसकेको छ, भर्नाहरू पनि लिनुपर्ने अवस्था छ। यस्तो एउटा किसानलाई मक्सिर लागेको जस्तो लागेको समयमा तपाईँहरूको यो आन्दोलन कतिको उचित छ अथवा 21औं दिनसम्म सरकारले यो आन्दोलनलाई किन व्यवस्था गर्यो, यही विषयमा प्लिज।
अब यो शिक्षकहरूको यो जुन आन्दोलन छ, उहाँहरूको मुख्यतया 12वटा जति माग रहेछ।
हजुर।
साथै उहाँहरूले विगतमा भएका विभिन्न सहमति, सरकारसँग भएका सहमतिहरूको कार्यान्वयनको मागसहितको यो आन्दोलन रहेछ।
हजुर।
र जहाँसम्म उहाँहरूको यो मागको विषयमा हामीले अध्ययन गर्दाखेरि कतिपय मागहरू सही पनि छन् र कतिपय मागहरूलाई चाहिँ सम्बोधन गर्न सकिने स्थिति नेपाल सरकारसँग छैन।
हजुर। हजुर।
भन्नुको अर्थ कतिपय संवैधानिक रूपमा चाहिँ अलिकति नमिल्ने वा तत्काल समाधान हुन नसक्ने खालका मागहरू पनि छन्। यस्तो अवस्थामा अब सरकारले मागलाई सम्बोधनै नगरेको अवस्था पनि छ र अर्कोतिर प्रधानमन्त्रीले आन्दोलनै किन चाहियो र दुई चारजनाको एउटा वार्ताबाट पनि हामी सहमतिमा जान सक्छौँ भनेर जुन आह्वान गरिराख्नु भएको छ, त्यसलाई सकारात्मक रूपमा लिएर वार्ताद्वारा समाधान गर्नु महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अहिले कक्षा 12 को परीक्षा पनि झन्डै वैशाख 11बाट सुरु हुँदैछ। यस्तो परीक्षाको समय छ अनि अर्कोतिर एसईईको यो कपी परीक्षण अनि उत्तर पुस्तिका परीक्षण भयो अनि रिजल्टको मौसम छ।
उत्तर पुस्तिका। हजुर
यस्तो अवस्थामा हडतालमा बस्नु भनेको मलाई लाग्छ त्यो सही हो जस्तो मलाई लाग्दैन।
हजुर। त्यही त सर, यो 29,000 विद्यालय, यो सामुदायिक विद्यालयहरू बन्द गरेर अब शिक्षकहरू काठमाडौँको यस्तो गर्मीको सडकमा आएर उफ्रिरहनु भएको छ, नाचिरहनु भएको छ, कराइरहनु भएको छ, तर सरकार मौन मुखदर्शक जस्तो देखिन्छ। त्यति मात्र नभएर अब जुन शिक्षा मन्त्रीले राजीनामा दिएर तपाईँहरू जस्तो एउटा शिक्षकहरूलाई यो जुन ऐन लिएर हामी स्कुल फर्किन्छौँ भनिरहनु भएको छ, तर शिक्षा मन्त्री नै राजीनामा दिएर टाप हानिसक्नु भएको छ।
हजुर,
अब के होला सर अबको अवस्था चाहिँ?
अब शिक्षा मन्त्री मागप्रति सकारात्मक छ भन्ने कुरा सुनिनमा आएको हो,
उहाँको राजीनामाले पनि प्रश्न पार्छ सर त्यो त।
त्यो पनि एउटा पक्ष भयो।
हजुर हजुर,
तर प्रधानमन्त्री सहमत छैन भन्ने कुरा पनि सुन्नमा आएको छ।
छर्लङ्गै देखियो नि सर, किनभने एउटा मन्त्री पद जस्तोबाटै राजीनामा दिएर उहाँ जानुभयो, बाहिरिनु भएको छ नि त सर।
अब कतिपय कुराहरूमा त्यस्तो अब राजनैतिक इस्यु पनि हुनसक्छ वा राजनैतिक विभिन्न कारण हुन सक्छन्, तर प्रधानमन्त्रीले त्यसलाई सपोर्ट नगरेको अवस्थामा उनले आफूले सम्बोधन गर्छु भन्दा भन्दै पनि नसकेको अवस्थामा उहाँले नैतिकताको आधारमा दिएको राजीनामालाई एक किसिमले सकारात्मक रूपमा पनि लिनुपर्छ। किन भन्दाखेरि उहाँले आफूले गर्छु भन्ने किसिमले जुन उहाँले अभिव्यक्ति पनि दिनुभएको होला, त्यसलाई अब सम्बोधन गर्न नसकेको अवस्थामा राजीनामा दिनु एक हिसाबले नैतिक रूपमा राम्रो पक्ष मान्नुपर्छ। अनि जहाँसम्म मागको सम्बन्धमा प्रधानमन्त्रीले सम्भव भएकोलाई चाहिँ सपोर्ट गर्न सकिने, तर अन्य संवैधानिक रूपमा नमिल्ने कुरालाई चाहिँ थाटी राखेर अगाडि बढ्न सकिने जस्तो किसिमले अडान राख्नु भएको कुरा सुन्नमा आएको छ। त्यसले गर्दाखेरि यहाँनिर अलिकति चाहिँ यो राजनैतिक मुद्दाको रूपमा यो अगाडि बढिराखेको जस्तो मलाई लाग्छ। अनि अर्कोतिर यो विभिन्न राजनैतिक पार्टीहरूले सरकारका विभिन्न गलत प्रक्रियाहरू, कार्यहरू, भ्रष्टाचारका कुराहरूलाई लिएर सत्ताकै विरोधमा सडक आन्दोलनहरू भइराखेको छ।
हजुर।
अनि अर्को त्यो पक्षमा राजावादीहरू चाहिँ राजतन्त्रको पक्षमा आन्दोलन गरिराखेको स्थिति छ। र कतै यो आन्दोलनलाई एक किसिमले चाहिँ ओझेलमा पार्नको लागि यो आन्दोलन उठाइराखेको होला कि भन्ने एक किसिमको आशंका पनि उत्पन्न भइराखेको छ। किन भन्दाखेरि यो शिक्षक महासङ्घमा धेरैजसो आबद्ध व्यक्तित्वहरू राजनैतिक रूपमा पक्कै पनि कुनै न कुनै पार्टीसँग आबद्ध छ नै। यसो हेर्दाखेरि अब काङ्ग्रेस, एमाले, माओवादीका धेरै व्यक्तिहरू यसमा शिक्षक महासङ्घमा छ। अब यस्तो अवस्थामा हामीले यसलाई अब राजनैतिक लगायतका अन्य पक्षलाई पनि ध्यानमा राखेर विश्लेषण गरेर यसलाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै सर यस्तो छ नि त सर, जस्तै त्यो शिक्षक महासङ्घमा पनि जुन सरकारमा अहिले सहभागी भएका ठुला दल विशेष गरी काङ्ग्रेस र एमालेकै त्यहाँका त्यो महासङ्घमा छन् नि त सर, तिनीहरूले पनि दोहोरो रोल खेल्या देखिन्छ अरे के सर।
हजुर
एक थरी यो अहिले ऐन जारी गर्नु आवश्यक छैन भने सुनिन्छ अरे होइन, एक थरी यता आन्दोलनलाई पनि होइन आन्दोलन गर्नै पर्छ, डबल स्ट्यान्ड दुवैतिर महासङ्घले एकल निर्णय नगरिकन दुवैतिर दुवै डबल स्ट्यान्ड टेकिदिया हुनाले यो समस्या आएको भन्छ नि सर।
हजुर, त्यही अर्थमा मैले भन्न खोजेको हो कि यो दोहोरो मापदण्ड यस अर्थमा कि अहिले भइराखेको जनजीवनसँग सरोकार राख्ने विभिन्न खालका मागहरू, विभिन्न खालका अवस्थालाई ओझेलमा पार्ने अथवा सरकारको विरोधमा उठिएको आवाजलाई ओझेलमा पार्ने किसिमले पनि यो आन्दोलन गराइराखियो कि भन्ने आशंका पनि एउटा पक्षबाट यहाँ उठाउने गरेको पाइन्छ।
हो हजुर। जस्तै अब यो एउटा दुईवटा कुराहरू यस्तो पनि छ क्या सर, अब यो सरकार पक्षले अहिले जुन यो 29,000 विद्यालयहरू त बन्द छ नि होइन सर, अहिले त फेरि यो भर्ना लिने समय छ नि त, विद्यार्थीहरू त भर्ना गर्नुपर्ने छ, सबै गरिबका छोराछोरी मात्रै पढ्ने स्कुल हुने फेरि विशेष गरी।
हजुर हजुर,
जस्तै सरकारको टार्गेट के देखिन्छ भने प्राइभेट स्कुलहरूलाई मलजल पुगोस् भनेर पनि यो माग पुरा नगरेको, प्राइभेट यो सरकारी त अब सकेर नसके पनि बच्चा त पढाउनु पर्यो, प्राइभेटपट्टि जान्छन्, त्यो हिसाबले पनि सरकारी माग मुद्दा चाहिँ पुरा नगरेको अथवा सम्बोधन नगरेको पनि भन्छन् सर एक थरी।
अब त्यो पनि एउटा पक्षले
किनभने यो सरकारी जस्तो सामुदायिक स्कुलहरू त बन्द भयो नि त सर, अब प्राइभेटीलाई त फाइदा भयो।
हजुर फाइदा भयो भन्ने हिसाबले पनि आवाज उठाइएको छ।
उठाइएको छ सर।
अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि सम्भव हाम्रो नेपालको सन्दर्भमा दुई किसिमको शिक्षा नीति छ भन्ने कुरा सुरुदेखि नै उठिराखेको पक्ष हो।
हजुर
अब हुन त यो शिक्षक महासङ्घले अब निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई पनि सरकारी तलब दिनुपर्छ भन्ने किसिमको एउटा आवाज त राखेको छ। यसले निजी विद्यालयका शिक्षकहरू पनि आन्दोलनमा आओस् भन्ने चाहना राखेर त्यो भनेको हुनुपर्छ होला।
हजुर
तर जहाँसम्म त्यो कुरो छ त्यो तत्काल लागू गर्न सकिने अवस्था हामी देख्दैनौँ।
हजुर
र अर्कोतिर उहाँहरूले चाहिँ शिक्षकको प्रजातान्त्रिक र मौलिक अधिकारको विषयमा माग उठाएको देखिरहेको छैन।
हजुर
अनि अर्कोतिर उहाँहरूले यो जुन टिचर काउन्सिलको व्यवस्थाको उहाँले माग उठाउनु भएको छ र त्यो उनीहरूको अन्तर्गतै राख्नुपर्छ भन्ने किसिमको जुन माग पनि आइराखेको छ, त्यो एक किसिमको गलत हो जस्तो मलाई लाग्छ।
हजुर हजुर ए
कारण के भन्दाखेरि अहिले जुन हामी मेडिकल काउन्सिलको कुरा गर्छौँ, मेडिकल काउन्सिलमा धेरै माफियाहरूको चाल चलखेल हुन्छ, भइराखेको छ भन्ने हामी धेरै देखिरहेका छौँ।
हजुर हो
अब त्यही स्थिति यो शिक्षा क्षेत्रमा पनि ल्याउन खोजिएको हो कि, शिक्षा क्षेत्रमा पनि माफियालाई अझ चलखेल गराउन खोजेको हो कि, ती र यस्ता थुप्रै पक्षहरू छन् जसले गर्दाखेरि यो शिक्षक आन्दोलनलाई अरू पक्षहरूले समर्थन गर्न सक्ने स्थिति देखिराखेको छैन।
हजुर हजुर। अनि एउटा कुरा छ नि सर, जस्तै प्रधानमन्त्रीज्यूले पहिला एसईईको जुन रिजल्ट आउँदा पनि 52% विद्यार्थी फेल गर्यो यो सामुदायिक विद्यालयको सरहरूले, 48% मात्रै पास गर्यो भनेर अलि मतलब शिक्षकहरूको एउटा आत्मबललाई अलिक गिराउने होइन सर, अलि डाउन गरेर बोले जस्तो महसुस गरेका छन् क्या। त्यो आन्दोलनमा त्यो पनि आवाज सुन्यो। अब 48% मात्रै पास गर्ने हो भने तपाईँहरूले के पढाउनु भयो भनेर प्रधानमन्त्रीहरूले एकचोटि बोले पनि सुनेको थियो। यो विषय सरलाई कतिको के छ सर?
हजुर, अब यसमा पनि अब प्रधानमन्त्रीजीले बोल्नुभएको कुरा 100% गलत हो भन्ने जस्तो मलाई लाग्दैन। अब वास्तविकता यहीँनिर छ कि हाम्रो शैक्षिक गुणस्तरलाई मापन गर्ने एउटा समय भनेको एसई परीक्षाको नतिजा नै हो।
हजुर
अब त्यो नतिजालाई हामीले यदि हेर्ने हो, विश्लेषण गर्ने हो भने निजी विद्यालयबाट धेरै प्रतिशतमा पास नभइदिएको भए यो नेपालको यो एसईको परीक्षामा जुन उत्तीर्ण प्रतिशत साह्रै कम हुने स्वाभाविकै हो।
हजुर हजुर
अनि जहाँसम्म यो सरकारी विद्यालयले कम प्रतिशत उत्तीर्ण गर्यो भन्ने हिसाबमा प्रधानमन्त्रीले बोल्नुभयो, यसमा सत्यता नभएको चाहिँ होइन। अब निजी विद्यालयमा काम गर्ने शिक्षकहरूले थोरै तलबमा पनि बडो मेहनत गरेर उनीहरूले राम्रो प्रतिशत ल्याउन सकिराखेको अवस्था छ।
हजुर
तर सरकारी शिक्षकहरूले मजासँग तलब खाएर पनि त्यो स्थिति ल्याउन सकिएन भनेर जुन अभिभावकहरू एक किसिमको आरोप छ, त्यसलाई गलत भन्न त मिल्दैन।
हजुर हजुर
तर प्रधानमन्त्रीको त्यो कुरालाई सकारात्मक रूपमा लिनुको सट्टा नकारात्मक रूपमा लिइदिँदाखेरि पनि यो आन्दोलनले मलजल पाएको हो कि जस्तो पनि मलाई लाग्छ।
हजुर
तर वास्तवमा त्यसलाई सकारात्मक रूपमा लिएर शिक्षकहरूले हामी पनि मेहनत गर्छौँ, राम्रो प्रतिशतमा विद्यार्थी उत्तीर्ण गराउँछौँ भन्ने किसिमले अगाडि आएको भए अझ राम्रो हुन्थ्यो कि।
हजुर। अब शिक्षकहरूको एउटा भनाइ यस्तो पनि सुनिन्छ क्या सर, त्यहाँ आन्दोलनमा गयो भने अब 62-63बाट लोकतान्त्रिक एउटा सङ्घीय गणतान्त्रिक सरकार बनिसकेपछि संविधानमा उल्लेख भएको, संविधानमा लेखेका कुराहरू पनि हामीले नपाउने, गणतन्त्र आइसकेको, सङ्घीय गणतन्त्र आइसकेपछि संविधानमा जे उल्लेख भएको छ एउटा शिक्षकहरूको हक अधिकारको कुरामा त्यो किन कटौती गर्यो, किन कार्यान्वयन भएन भन्ने पनि उहाँहरूको गुनासो छ सर। त्यसमा हजुरको भनाइ के छ सर?
अब संविधान त यदि व्यवस्था गरिसकेको अवस्थामा त्यो हक अधिकार चाहिँ दिनुपर्छ, त्यसमा कसैको दुई मत चाहिँ नहोला।
हजुर
र कतिपय सहमतिको नाममा जस्तो कि अब जिल्ला शिक्षा कार्यालयलाई बिउटाउने कुरा छ, संविधानले यो स्थानीय सरकारलाई चाहिँ शिक्षाको जिम्मेवारी दिइसकेको अवस्था छ, अब त्यसलाई खारेज गर्नु पर्यो, शिक्षा कार्यालय बिउटाउनु पर्यो भन्ने कुरा त यो संविधान सम्मत नभएको कारणले गर्दाखेरि त्यो माग सम्बोधन हुन सक्ने स्थिति हामी अहिले देखिरहेका छैनौँ।
हजुर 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 हजुर
अनि अर्कोतिर सुन्नमा आएको छ कि सरकारसँग सहमति गरेको एसईई परीक्षा जुन खारेजीको कुरा छ, यो सहमतिमा गयो भन्ने कुरा हामी सुनिरहेछौँ।
हजुर हजुर
यदि शिक्षक महासङ्घले त्यो कुरामा सहमति जनाएको हो भने नेपालको शिक्षा क्षेत्रलाई अझ पछाडि धकेल्ने काम चाहिँ यसबाट हुन सक्छ।
कारण किन सर?
जस्तो कि अब हामीले विगतमा यो जुन ग्रेडिङ सिस्टम हामी सुरुमा लागू गऱ्यौँ, पर्याप्त मात्रामा हामीले त्यो अभ्यास नगरिकन लागू गर्दाखेरि धेरै विद्यार्थीहरूले सोटो पास हुने स्थिति भनेर पढाइमा अलिकति अब कन्जुसाइ गरेको, नेग्लिजेन्स गरेको भनौँ, त्यो स्थितिले गर्दाखेरि विद्यार्थीहरू पढाइमा कमजोर भएको स्थिति हामीले देख्यौँ, अनुभव गऱ्यौँ।
हजुर।
र पछिल्लो समयमा आएर फेरि एनजीको व्यवस्था गरेर पढ्न नपाउने स्थिति ल्याउँदाखेरि अलिकति विद्यार्थीहरूले पढ्न थालेको स्थिति देखियो। अब फेरि एसएलसी परीक्षा वा एसई परीक्षा नै खारेजीको स्थितिमा गएपछि अब त विद्यार्थीहरूले झन मेहनत गर्ने सम्भावना त कम देखियो, त्यत्तिकै पास भएर जाने भयो। अनि 11 12 त्यत्तिकै जाने भएपछि त अब अन्तिम परीक्षा 12मा गर्ने कुरो छ, त्यहाँसम्म जाँदाखेरि विद्यार्थी त झन कमजोर भइजाने स्थिति हामी देख्छौँ। त्यसकारण यो यदि यो सम्झौतामा यो उल्लेख गरेको भए त्यो एसई खारेजीको सहमति गलत हो जस्तो हामीलाई लाग्छ।
किन सर महासङ्घले किन यति यो त हजुरले भने जस्तो एसएलसी नै राम्रो जस्तो लाग्थ्यो मलाई चाहिँ नि। अब त्यसपछि धेरैले एसईई परीक्षा पनि राम्रो भन्छन्। अब यो दुवै खारेज भएपछि कस्तो खालको मतलब महासङ्घले कस्तो खालको एउटा रणनीति अथवा यो पास गर्न खोजिरहेको छ सर यो विषय चाहिँ नि?
अब त्यसो गर्दाखेरि अब जो जसले
यो दुवै खारेज भएपछि के हुन्छ त, अब कसो गर्न खोजे उसको महासङ्घको योजना चाहिँ नि?
अब कक्षा 11सम्म पास गर्ने सबै जिम्मेवारी विद्यालयमा जान्छ, अनि सबै विद्यालयहरूले राम्रो गर्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अलिकति त्यहाँनिर राजनैतिक रूपमा लागि व्यक्तिहरूलाई जसरी विगतमा चाहिँ यो एसईलाई पनि एउटा एसईलाई अलिकति हसुवातारमा लिएर पास गर्ने जस्ता चलखेलका कुराहरू भएको थियो र अहिले त्यो स्थिति अब झन् विद्यालयबाट हुने सम्भावना बढी हुन्छ।
हजुर
त्यसकारण इमान्दारितापूर्वक सञ्चालनमा रहेका विद्यालय बाहेक धेरैले चाहिँ त्यसलाई गलत रूपमा प्रयोग हुन सक्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि नेपालको शैक्षिक क्षेत्र राम्रो जनशक्ति, गुणस्तरीय जनशक्ति उत्पादन झन् ह्रास हुँदै जाने सम्भावना चाहिँ धेरै देखिन्छ।
हजुर। किन त सर झन् मान्छेहरू जति पढे लेखेका जति बुद्धिमान मान्छेहरू अगाडि आए अलिकति अब हाम्रो पालामा चाहिँ के थियो भने सर, यो फलामको ढोका भन्थ्यो के सर एसएलसीलाई, हजुरलाई पनि थाहा छ।
हजुर,
अब अहिले झन् सजिलो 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 हुँदै प्रधानमन्त्री नै 80% पास गर्नुपर्छ भन्न थाल्नु भएको छ होइन। अब महासङ्घमा पनि हजुरले भने जस्तो अझ सजिलो होस् भन्नुहुन्छ। यो सजिलो सजिलोले मात्रै मतलब यो चाहे देश विकास होस्, चाहे एउटा व्यक्ति विकास होस्, एउटा शिक्षाको अब स्तरमा गुणस्तर आउने होला र भने सर, यो त झन् अलिक गिरावट भयो नि हजुरले भने जस्तो।
त्यो त
शिक्षा त झन् ओह्रालो लाग्यो नि त, टाइट गरेर लानुपर्ने होइन भने सर।
लानुपर्ने त्यस्तै थियो। गुणस्तरीयताको लागि अहिले उत्तीर्ण प्रतिशत अहिले झन्डै झन्डै 75मा चाहिँ 30-35% हिसाबमा जाँदाखेरि अब त्यसमा पनि बढाएर उत्तीर्ण प्रतिशत चाहिँ 50-60 पुर्याउनुपर्छ भन्ने एक किसिमको आवाज पनि उठिराखेको छ।
होइन, प्रधानमन्त्रीले नै 80 पुऱ्याउनुपर्छ भन्नुभयो भने किन 48 80 पुऱ्याउनुपर्छ, तपाईँहरूले के पढाउनु भयो भनेर उहाँले मास्टरलाई नै हप्काउनु भयो नि प्रेस मिट गरेर है।
होइन, त्यो उहाँले चाहिँ अब उत्तीर्ण प्रतिशत टोटल जनसङ्ख्यामा उत्तीर्ण प्रतिशत भन्नुभयो होइन, तर शैक्षिक गुणस्तरीयता कायम गर्ने हो भने कुनै एउटा विषयमा उत्तीर्ण हुनको लागि भन्न खोजेको हो, जस्तो कि 100मा चाहिँ 60% अङ्क ल्याउनुपर्छ, त्यसो गर्दाखेरि क्वालिटी बढ्छ भन्ने किसिमको आवाज पनि उठिराखेको छ।
अँ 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 हो हो अँ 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 हो हो हो
उहाँले समग्रमा सबै विद्यार्थी उत्तीर्ण प्रतिशत चाहिँ त्यति पुर्याउनुपर्छ भन्न खोज्नु भएको होला।
अँ हो अँ
त्यो पनि अब शिक्षकहरूले मेहनत गर्यो भने त्यहाँसम्म त 80 त के 90% अझ सम्भव छ भने 100% विद्यार्थी पास गर्नुपर्छ। त्यो चाहिँ
त्यो पास गर्ने भन्दा नि सर हामीले क्वालिटी हेर्नु पर्ने होइन भने सर, क्वान्टिटी भन्दा नि क्वालिटी चाहियो होइन भने सर। हाम्रो सबै कुराको, चाहे बाटोघाटोको होस्, चाहे शैक्षिक योग्यताको होस्, शिक्षाको गुणस्तर जे भए पनि क्वान्टिटी भन्दा त क्वालिटी नै चाहिने होइन भने हरेक चिजको लागि राम्रो त।
अब त्यसमा क्वान्टिटी र क्वालिटी सँगसँगै लान सक्यो भने धेरै राम्रो हो।
अँ त्यो त धेरै राम्रो भइहाल्यो सर। नसक्दा पनि क्वालिटी त चाहियो नि सर। क्वान्टिटी मात्रै धेरै भएर न जागिर दिन सक्छ, न व्यवसाय दिन सक्छ, न टेक्निकल कुनै शिक्षा दिन सकेको छ।
क्वालिटी चाहिँ
एउटा विदेश जाने मान्छेले गएर खालि गिटी र बालाको काम गर्नु परेको छ दुबई कतारमा गरिबका छोरछोरी गएर, त्यसलाई यहाँ अलिकति टेक्निकल शिक्षाहरू पनि दिन सकेका छैन। त्यस कारणले क्वान्टिटी मात्रै बढाउनु खोजेको देखिन्छ के सर?
अब त्यसमा हामीले त अब क्वान्टिटीलाई भन्दा त क्वालिटीलाई जोड त दिनैपर्छ,
हो कि त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय पनि त्यसले काम गर्न सक्छ नि त सर।
गर्न सक्छ। अब क्वान्टिटी भन्दा क्वालिटीलाई राम्रोसँग हामीले जोड दिन सक्यो भने भोलि त्यहाँ उत्पादित जनशक्तिले कुनै न कुनै रूपमा राम्रो काम गर्न सक्छ जहाँ गए पनि।
हजुर हजुर जहाँ गए पनि होइन सर।
अब हाम्रोमा कस्तो छ भन्दाखेरि त्यो क्वान्टिटीको लागि हामीले विशेष त हाम्रो शैक्षिक रूपमा हामीले हेर्दाखेरि कस्तो छ भन्दाखेरि हामी बढी सैद्धान्तिक पक्षलाई हामीले जोड दिइरहेछौँ।
हजुर
अब हाम्रो अहिले आएर 25% केही विषयहरूमा चाहिँ
हजुर
प्रयोगात्मक परीक्षा राख्ने गरिएको छ नै, तर कतिपय अब प्रयोगमा रहेको वैदेशिक स्थिति विदेशतिरको कुराहरू हेर्दाखेरि प्रयोगात्मक परीक्षालाई 50 देखि 60% छुट्याइएको हामी देख्छौँ।
हजुर हजुर।
तर नेपालको सन्दर्भमा सैद्धान्तिकलाई बढी जोड दिँदाखेरि विद्यार्थीहरूले एउटा सिपयुक्त सिकाइ प्राप्त भइराखेको छैन अनि विदेशमा जाँदाखेरि एकदम तल्लो स्तरको काम गर्नुपर्ने स्थिति अहिले देखिरहेछ। त्यसले गर्दाखेरि हाम्रो शैक्षिक प्रणालीमै पनि अलिकति परिमार्जन गर्नुपर्ने स्थिति पनि हामी देख्छौँ।
अरू सर जस्तै शिक्षाको गुणस्तर बढाउनलाई अनि अब हाम्रो शिक्षकहरू कस्तो हुनुपर्छ होइन सर, यो विषयमा नि सरले केही भनिदिनु। अब गुणस्तर नपुग्या हो कि अथवा यो हाम्रो शैक्षिक प्रणाली कस्तो हुनुपर्छ सर? अब एउटा सामान्य एउटा अपाङ्ग मास्टरहरू पनि आएर सडकमा उफ्रेको, नाचेको, कराएको देखिन्छ। 21 दिन भइसक्यो सर, होइन भनिहालेँ एउटा किसानलाई मक्सिर लाए जस्तो भइरहेको छ शिक्षा प्रणाली हेऱ्यो भने होइन सर। 4-5वटा विषय त एकदम टटकारो देखिएको छ नि सर। विद्यार्थी भर्ना होस्, विद्यार्थीको कापी जाँच्नुपर्ने विषय होस्, इक्जामका कुराहरू भए, अब पाठ्य पुस्तकहरू अहिले इतिहासमै पहिलोचोटि विश्वविद्यालयहरू के अरे विद्यालयहरूमा पुगिसकेको छ, 72 जिल्लामा भनेको छ सर। त्यो पुस्तक वितरणदेखि लिएर भर्नाका कुराहरू भद्रगोल भइसक्यो नि सर। तर किन सरकार एउटा त्यो माछो माछो भ्याकुतो गरिरहेको छ सर?
अब यसमा मलाई के लाग्छ भन्दाखेरि हामी विगतमा पनि शैक्षिक आन्दोलनहरू हुने बेलामा यो विद्यार्थी भर्नालाई नै समय पारेर आन्दोलनहरू हुने गर्थ्यो, विभिन्न विद्यार्थी सङ्गठनहरूले गर्थ्यो।
हजुर। ए ए ए ए ए हजुर।
त्यो गर्दाखेरि के भइदियो भन्दाखेरि बाध्य भएर नेपाली विद्यार्थीहरू विदेशतिर पढ्न जानुपर्ने स्थिति आयो।
अँ अँ
जुन अघि एउटा चाहिँ यो निजी विद्यालयमा विद्यार्थी भर्ना गराउने किसिमको कुरा आयो कि त्यसको लागि फाइदा पुर्यायो कि भन्ने कुरा छ, त्यो पनि अलिकति एक किसिमले त्यो हुनसक्छ, त्यता पनि एकातिर ध्यान दिनैपर्छ
हो अँ त्यो हो हो त्यो देखिन्छ नि सर। अँ 5% मात्रै भयो भने त्यो त छर्लङ्गै देखिन्छ नि सर।
देखिन्छ। विगतमा पनि यस्तो भइरहेको हुन्छ।
हजुर
विभिन्न त्यो विद्यार्थी सङ्गठनहरू आजका यही राजनैतिक पार्टीका भातृ सङ्गठन विद्यार्थीहरूले विद्यार्थी भर्नाको बेलामा परीक्षाको बेलामा हडताल गरिदिन्थ्यो, जसले गर्दाखेरि धेरै विद्यार्थीहरू इन्डियातिर, बङ्गलादेशमा, अरू विदेशतिर भर्ना हुनुपर्ने बाध्य हुन्थ्यो।
हजुर हजुर हो हो चाइनातिर हो
यो चाहिँ एक किसिमको गलत नीति हो। यो शैक्षिक रूपमा चाहिँ देशलाई कङ्गाल बनाउने, देशलाई खत्तमै बनाउने किसिमको यो कामहरू भइराखेको छ भन्ने हामीलाई लाग्छ।
हो, हजुर
जहाँसम्म यो शैक्षिक गुणस्तर बढाउने सम्बन्धमा कुरा छ, यो अहिले जति पनि हाम्रो देशमा कार्यरत शिक्षकहरू छ, मेरो विचारमा त यसमा चाहिँ 50 to 60% शिक्षकहरूलाई कुनै न कुनै रूपमा चाहिँ जस्तो कि अब गुड ह्यान्डसेक गरेर हुन्छ कि वा कुनै एउटा चाहिँ पक्षलाई अँगालेर एउटा नीति बनाएर
हजुर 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 हजुर
विदाई गर्दा राम्रो होला जस्तो लाग्छ। किन भन्दाखेरि 21औँ शताब्दी सुहाउँदो शिक्षा दिन सक्ने खालको शिक्षकहरू हामीले अहिले विद्यालयमा भर्ना गर्नुपर्छ क्वालिटीको लागि।
क्वालिटीको शिक्षक छैन।
अब पुराना शिक्षकहरूमा चाहिँ कतिपय शिक्षकहरूले त्यो गर्न सक्ने सम्भावना म देख्दिनँ।
ए
त्यसो भएको हुनाले यसको अर्थ अब उहाँहरूको जागिरलाई नै हामीले धरापमा पारिदिउँ, उहाँहरूलाई
राज्यले केही व्यवस्था गरेर उहाँहरूलाई बहिर्गमन गर्नुपर्ने भयो।
व्यवस्था गर्नु, बेरोजगार बनाउने काम भन्दा पनि उहाँलाई राज्यले जस्तो कि हामी पेन्सन दिएर भन्छौँ होइन, गुड ह्यान्डसेकको कुराहरू आइरहेको हुन्छ होइन, त्यस्तो कुरालाई राखेर यदि हामीले सरकारले नीतिगत रूपमा अगाडि बढ्ने हो भने नसक्ने शिक्षकहरू हट्दै जान्छ अनि राम्रा राम्रा शिक्षकहरू अहिले भर्ना गरिदिने हो भने सरकारी विद्यालयहरू धेरै राम्रो हुन सक्छ।
हो सर एउटा कुरो समस्या नि, जस्तै हाम्रो देशमा एउटा समस्या के पनि देखिन्छ भने यो दलहरूले भागबन्डा लाउँछ नि त सर। जस्तै अहिले यो सरहरू अथवा शिक्षकहरू पनि सबै दलका पार्टीका चाहिँ नि जुन कार्यकर्ता चाहिँ मास्टर भएर आएका छन्, चाहे योग्यता कुरै भएन, होइन हजुरले भनिसक्नुभयो एसई अथवा एसएलसीलाई खारेज गर्ने कुरा गरिरहेको छ।
हजुर
त्यस्ता त्यस्ताबाट निक्लिया जुन पार्टीका कार्यकर्तालाई एउटा जाहिर खुवाउने ठाउँ भइरहेछ नि सर, नगरपालिकाहरू, स्कुलहरू, अनि कसरी क्वालिटी हुन्छ सर?
हजुर।
यसलाई के गर्नु पर्ला?
अब त्यो नेपालमा एउटा समस्याकै रूपमा राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता दिने एउटा राजनीतिक एउटा चलन भयो, भ्रष्टाचार आफ्नो ठाउँमा छँदैछ, घुसखोरी, यो सबै कुरालाई यदि हामीले यसो विश्लेषण गर्ने हो भने यो त खतम स्थितिको अवस्थामा पुगेको छ हाम्रो।
समस्या होइन सर यो? हो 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 हो
जुन यो गणतन्त्र आइसकेपछि राम्रो होला भनेर जनताले सोचेको हो, त्यो छैन अहिले।
हो
त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो नयाँ नयाँ किसिमको आन्दोलन वा नयाँ मागहरू आइरहेको, गणतन्त्र मुर्दाबाद भन्ने नारासम्म लगाउने स्थिति आएको हो।
हो हो हो।
यो चाहिँ आउनुमा चाहिँ जनताले होइन, जनताको भावनाले मात्रै आएको होइन, यो नेताहरूको कारणले गर्दा,
यसको जिम्मेवारी त सर म आफै सिधै भन्छु, काङ्ग्रेस र एमाले र माओवादीले लिनै पर्छ सर।
त्यसमा विवादै छैन,
अर्कालाई दोष दिएर आफू पानीमाथि ओभानो बन्नु त बेकार छ नि सर, होइन सर?
बेकार छ हो।
सक्षम र योग्यतावान मान्छेले काहीँ अवसर पाएको देख्नुहुन्छ सर तपाईँ?
त्यही नभएर त अब नयाँ नयाँ किसिमले आन्दोलनहरू उठिरहेछ। त्यसलाई चाहिँ अब सम्बोधन गर्न सकेन भने स्वाभाविक छ, इतिहास त दोहोरिन्छ। अब
आफ्नो कमजोरी उहाँहरूले देख्नु भएको छैन।
देख्नुहोस्,
एमाले काङ्ग्रेस माओवादीले अहिले पनि कुम जोडेर हातैमालो गरिसक्यो। उनीहरू के छ भने आफ्नो कमजोरीलाई सुधार्ने होइन कि अब त्यो आन्दोलनकारीसँग लड्ने मात्रै दाउ देखिन्छ।
त्यही भइरहेछ, अब त्यही हिसाबमा गइरहेको छ। अब जहाँसम्म यसलाई सम्बोधन गर्ने हो भने हामीले अब राजतन्त्रको लागि नारा उठिरहेछ, तर राजतन्त्र
अथवा अरू त्यस्ता अरू नयाँ नयाँ पार्टीहरू आइसक्यो नि सर।
आइसकेको छ। अब राजतन्त्र नफर्के पनि इतिहास त दोहोरिन सक्छ।
सक्छ,
हिजो 17 सालमा राजतन्त्र त फर्केकै हो, 17 साल
हो, पटक पटक आउने जाने गरिरहेको छ नि।
त्यो भइरहन्छ। फेरि अब नयाँ व्यवस्थाले जनताको देशको हितमा काम गर्न सकेन भने त्यो त स्वाभाविक छ,
फेरि जनता सधैँ काङ्ग्रेस एमाले माओवादी भइदिनुपर्छ भनिन्छ र सर?
छैन। त्यो त सधैँ काङ्ग्रेस एमाले माओवादीलाई समर्थन गर्छ भन्ने होइन।
हो, होइन।
जनताले जब बुझ्न थाल्छ त्यसपछि उनीहरूले आफूले जुन समर्थन गरेका थियो त्यो गलतमा पर्यो भन्ने जुन उहाँहरूले बुझ्नुहुन्छ, त्यसपछि नयाँ परिवर्तन त आउँछ नै, स्वाभाविक छ।
थापा सरले एउटा कुरो खुलेर भनिदिन्न, जस्तै शेरबहादुर ओली र प्रचण्डलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूलाई कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई म त अब राजनैतिक रूपमा भन्नुपर्दाखेरि उहाँहरू अब नेपाली काङ्ग्रेसले प्रजातन्त्री भन्छ, समाजवादी पनि मान्छौँ भन्छ, अनि अब प्रचण्ड केपी ओली कम्युनिस्ट भनेर आउँछ।
जे देख्नुहुन्छ त्यही भन्दा हुन्छ सर।
अब यसलाई नताती भन्ने हो भने उहाँहरूले कम्युनिस्टको चरित्र अनुसार काम गर्नुभएको छैन। कम्युनिस्ट चरित्रमा यसरी भ्रष्टाचार गर्ने, नातावाद कृपावादको कुराहरू यहाँ अगाडि आउँदैन थियो। यदि उहाँहरूले कम्युनिस्ट सिद्धान्त अनुसार काम गरिदिएको भए देशमा कल कारखाना खोल्नु पर्थ्यो, विद्यालय खोल्नलाई समर्थन गर्नु पर्थ्यो, खोल्नु पर्थ्यो, अनि विदेशमा गएर पढ्नुपर्ने बाध्यता हट्थ्यो, विदेशमा चाहिँ त्यो पसिना बगाउनु पर्ने, रगत बगाउनु पर्ने स्थिति आउँदैन थियो।
हो,
अब त्यो नगरिकन उहाँहरूले टोटल्ली पुँजीवादी सरकारमा जस्तै पुँजीवादीहरूले गरे जस्तो गरिरहेछ, जसले गर्दाखेरि लाखौँ लाख युवाहरू विदेशी नै बाध्य भए, बढीभन्दा बढी गरिबका छोराछोरीहरू।
त्यही पनि गरिबका छोरछोरी सामुदायिक स्कुलमा पढेका ती अहिले एयरपोर्टमा सर जानुभयो भने जात्रा जस्तो छ।
हजुर, जात्रा
त्यति मान्छे छ बाहिरी राखेको छ। तर खोइ त अब प्रचण्ड शेरबहादुर र ओलीको घैँटा घाम लगाए देखिँदैन। उहाँहरू त रातारात सरकार फेर्ने अनि सबै आधी आधी पैसा जति काम गरिन्छ आधी भ्रष्टाचार गर्ने होइन।
हजुर
त्यही भन्यो भने फेरि त्यो अलिकति आलोचना सहन सक्ने पनि क्षमता देखिँदैन।
देखिँदैन। त्यसो भएर त अब हामी जनमानसमा कहिलेकाहीँ त्यो चर्चा हुने गर्छ, विदेशमा भए युवाहरूले शासन गर्छ अनि बुढापाकालाई चाहिँ पेन्सन दिन्छ, तर नेपालमा चाहिँ बुढापाकाले शासन गर्छ, युवाहरूलाई टेन्सन दिन्छ, विदेशतिर जाने टेन्सन।
हो हो, युवा चाहिँ विदेशतिर जानु पर्ने हो।
त्यस्तो स्थिति अहिले हामी देखिरहेका छौँ।
हजुर
यो गलत हो। यसलाई यदि सच्याएर अगाडि बढेन भने हामीले गणतन्त्रको पक्षमा नारा लगाएर मात्र बस्नेवाला चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर,
त्यसकारण
उहाँहरूको घैँटा घाम कहिले लाग्ला सर? जस्तै शेरबहादुरजी, ओली, प्रचण्डको घैँटा उहाँहरूले कहिलेकाहीँ एकदम जनता भएर होइन अलिकति बुझ्न प्रयास गरेर देख्दैन। एउटा उहाँहरूको प्राइभेट कम्पनी जस्तो देखिन्छ पार्टीहरू होइन, अनि अप्ठ्यारो पर्दा उहाँहरूको नाम मात्रै फरक हो, काम एउटै देखिन्छ तिनटै पार्टीको है सर।
हजुर स्वाभाविक रूपमा त्यसै देखेर
नाम चाहिँ फरक तर काम भने एउटै छ, कहिले यता ढल्किएको छ कहिले उता ढल्किएको छ। त्यो कुरा जनताले बुझेनन् सर।
फल्किया छ। अहिले बुझ्दैछ, त्यो बुझ्दैछ, त्यो बुझाइको कारणले गर्दा नै उनीहरूको अहिले विरोध गर्न थाल्यो।
अँ
हुनुपर्ने कङ्ग्रेस एमाले र माओवादीको विरोध हुनुपर्ने, तर त्यसले के गरिदियो भन्दाखेरि गणतन्त्रकै विरोध हुन आयो।
हो
त्यहाँ जनताले गणतन्त्र त त्यत्रो सङ्घर्ष गरेर ल्याएको हो, अब गणतन्त्रले गर्दाखेरि यसो भएको भन्ने भान पर्यो, उहाँहरूको विरोध गर्नुपर्ने ठाउँमा व्यवस्थाकै विरोध हुन आइरहेछ।
हो हो हो, अँ अँ लगभग 2/3 नजिकको सरकार छ सर। एउटा गभर्नर नियुक्ति गर्न सकेका छैन 2-3 महिना भयो सर। हरेक कुरामा योग्यता र क्षमतावानले सिस्टमले काम गरेकै देखिँदैन, सबै भागमण्डा। यो क्लियर हो सर?
एकदम क्लियर छ। हुँदा हुँदा न्यायाधीश नियुक्तिमा समेत भागभन्डा भइसकेपछि
कसरी देशमा सुशासन हुन्छ सर? फेरि सुशासन समिति गठन गर्ने भएछ हाम्रो ओलीजीले।
कसरी आउँछ गठन गरेर पनि अब कुरो त त्यही आउँछ।
हो सर, हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। हाम्रो यो जनसञ्चार एफएम 107.9 मेगाहर्ज सुन्ने र जनसञ्चार टेलिभिजन हेरेर बस्ने दर्शकलाई हजुरले अन्त्यमा के भन्न चाहनुहुन्छ प्लिज?
अब दर्शक सबैलाई म संस्थागत विद्यालय संघ नेपालको तर्फबाट नमस्कार भन्न चाहन्छु। देशको समसामयिक परिस्थितिहरू यहाँहरूले बुझिराख्नु भएको छ अनि साथै शैक्षिक अवस्थाको डामाडोल स्थिति यहाँहरूले देखिराख्नु भएको छ। यी सबै पक्षहरूलाई यहाँहरूले अझ थप बुझ्दै सही र गलत छुट्याएर आउने दिनहरूमा कसलाई समर्थन गर्ने, कसलाई विरोध गर्ने, कुन तरिकाको शिक्षा व्यवस्था ठिक छ, त्यसमा विभिन्न तह तब्काका मान्छेहरूले विश्लेषण गरेर आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ, त्यो देश र जनताको लागि हित हुने गरेर भनेर म सबैमा अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रम आइदिनुमा धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो संस्थागत विद्यालय संघ नेपाल इसानका अध्यक्ष प्रेमजन थापा, हाम्रो प्राविधिक टिम म मनोहरी थापा, कार्यक्रम प्रस्तोता मनोहरी थापा। हामी कार्यक्रमबाट बिदा जाँदा जाँदै हाम्रो जुन प्रेमजन थापा सरले भने सुनिहाल्नुभयो, अब एकदम जनतालाई पच्ने खालको शिक्षा, एकदम जनतालाई मनपर्ने खालको तन्त्र, अब जनमुखी हुनु पर्यो सबै, योग्यता र क्षमतावानले अवसर पाउनु पर्यो सबै, चाहे एउटा सर होस् चाहे कुनै पनि संस्थामा योग्यता र क्षमतावानले अवसर पाउनु पर्यो। सधैँ एउटा तन्त्रको नाममा लुटिरहन पाइँदैन भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यस कारणले अब जनता पनि अलिकति चेतनामूलक दिमाग लगाइदिनु पर्यो। हामी मासु र भात खाएर भोट हाल्ने अनि भ्रष्टाचारीहरूलाई मात्रै सधैँ अगाडि बढाउनु पनि भएन सर। त्यस कारणले हाम्रो कार्यक्रम हाम्रो सर प्रेमजन थापाको मुखबाटै सुनिहाल्नुभयो। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।